नमस्ते, म भुवन थापा, रियल इस्टेट नेपाल भुवन सबैलाई welcome छ। अगाडिदेखिको 6 लेन राजमार्ग हो। 6 लेन राजमार्गबाट 50 मिटर डिस्टेन्स भएको 26 फिटको बाटोमा टच भएको एकदमै राम्रो घडेरी जुन बिक्रीमा आएको छ। अनि यो अगाडिदेखिको घडेरी जुन बिक्रीमा आएको घडेरी छ, यता यो 26 फिटको बाटो हो। यो ब्राइट फ्युचर बोर्डिङ स्कुल जाने बाटो भनेर तपाईँ आउन सक्नुहुन्छ। आबगासी चोकको नजिकै, आबगासी चोकबाट 100 मिटर डिस्टेन्स भएको, हाइवेबाट 50 मिटर डिस्टेन्स भएको यो राम्रो घडेरी जुन बिक्रीमा छ। हेर्नुहोस्, दक्षिण र पश्चिम मोडा भएको घडेरी छ। त दक्षिणपट्टि 26 फिटको बाटो छ र पश्चिमपट्टि 20 फिटको बाटो छ। 26पट्टि 34 फिट मुख छ यो घडेरीको। यो 10 धुर घडेरी हो। बाटोले कटाएर अहिले 8 धुर नम्बरी जग्गा रहेको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर लिन सक्नुहुन्छ। पछाडिसम्म जान्छ। राम्रो तपाईँले 4 कोठा 5 कोठाको घर बनाएर अथवा पार्किङ गार्डनहरू बनाएर पनि घर बन्छ। यहाँनिर राम्रो घर बन्छ। अगाडि 6 लेन राजमार्ग, 6 लेन राजमार्गबाट 50 मिटर पूर्व आबगासी चोकबाट 100 मिटर डिस्टेन्समा भएको यो राम्रो घडेरी, एकदमै राम्रो ठाउँ भएको घडेरी जुन बिक्रीमा आएको छ। तपाईँलाई म इटहरी चोकदेखि यहाँसम्मको लोकेसन देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, कोही नै कमेन्ट नगर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नु भने बुझ्नुहुन्छ र तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। नेपालको कुनै पनि ठाउँबाट तपाईँले यो जग्गा भिडियो हेर्नुहुन्छ भने तपाईँले आफैले हेर्न सक्ने लोकेसन देखाइदिनेछु। हेर्नुहोस्, अगाडि ब्राइट फ्युचर बोर्डिङ स्कुल छ। ब्राइट फ्युचर स्कुल जाने बाटो आबगासी चोक भन्नुभयो भने तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, बाटो छुटिसकेको छ। यो 10 धुर जग्गा हो। बाटोले 2 धुर काटेर अहिले 8 धुर जग्गा रहेको छ। तपाईँले 8 धुरको दाम दिँदाखेरि हुन्छ। देख्नुभयो, यता दक्षिणपट्टि 26 फिटको बाटो छ र पश्चिमपट्टि 20 फिटको बाटो छ। बाटोले काटिसकेको छ जग्गा, अब काट्दैन। उहाँले 8 धुर जग्गा रहेको छ भनेर भन्नुभएको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर, छुटिसकेको छ, नापेर चेक गरेर लिनु होला। जति जग्गा रहन्छ त्यतिको दाम दिँदाखेरि हुन्छ भन्नुभएको छ। 8 धुर जग्गा रहेको छ भनेर भन्नुभएको छ। तपाईँले 8 धुरको दाम दिँदाखेरि हुन्छ। 10 धुर जग्गा छ। यो टोटल जग्गा चाहिँ 10 धुर जग्गा हो। एकदमै राम्रो जग्गा छ, राम्रो ठाउँमा भएको जग्गा छ। लगभग 4 आना जग्गा हुन्छ। 4 आना अलिक थोरै बढी नै हुन्छ 4 आनाभन्दा। 8 धुर जग्गा हो। यहाँसम्म सिमाना आउँछ। 54 फिट लम्बाइ घरको त्यसम्म सिमाना छ। तपाईँले राम्रो ठाउँमा इटहरीमा घडेरी एकदमै राम्रो भिआइपी एरियामा घडेरी खोजिराख्नु भएको छ। एकदमै प्राइम लोकेसन इटहरीको राम्रो ठाउँमा आबगासी चोकमा भएको यो घडेरी छ। तपाईँले आफैले आएर हेर्नुहोला, वरिपरिको रेटहरू बुझेर आफैले डिल गरेर लिनुहोला। चलेको रेटभन्दा सस्तोमा दिने कुरा गर्नुभएको छ। उहाँलाई पैसाको धेरै समस्या भएर यो जग्गा बेच्न लागेको भन्नुभएको छ। यो आफैले घर बनाएर बस्न भनेर किन्नुभएको जग्गा। यो अगाडिको बाटो 26 फिटको बाटो अब पिच बन्नलाई रेडी भइसकेको छ भनेर भन्नुभएको छ। यो अब छिट्टै पिच हुनेवाला कुरा छ भनेर भन्नुभएको छ। यो पिच बनेपछि यसको दाम अझै बढ्छ भनेर भन्नुभएको छ। तपाईँले अहिले नै यो जग्गालाई आएर हेरेर वरिपरिको जग्गाहरूको रेटहरू बुझेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। दाममा उहाँले मिलाएर दिने कुरा गर्नुहुन्छ। पैसाको समस्याले गर्दा बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, अगाडि हाइवे हो। हेर्नुहोस्, हाइवेको नजिकै 6 लेन राजमार्गको नजिकै भएको एकदमै राम्रो ठाउँ भएको यो जग्गा जुन बिक्रीमा आएको छ। जस्ताको तस्तै देखाइदिइरहेको छु। म तपाईँलाई फेरि इटहरी चोकबाट यहाँसम्मको डाइरेक्सन पनि देखाइदिनेछु। सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै भएको राम्रो एरियामा भएको बसोबासको लागि एकदमै राम्रो जग्गा छ। पछि गएर यहाँ कमर्सियल सटरहरू पनि हाल्न सक्नुहुन्छ। यो ब्राइट फ्युचर बोर्डिङ स्कुल जाने बाटो हो। एकदमै राम्रो जग्गा छ। तपाईँलाई म अब इटहरी चोकबाट यहाँसम्मको डाइरेक्सन देखाइदिन्छु। डाइरेक्ट जग्गादेखिको फोन नम्बर स्क्रिनमा दिएको छु, डाइरेक्ट कल गर्नु होला। भनेपछि देखेको इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट उत्तरतर्फ धरान लाइन सोल्टी हलगडा कटेर सोल्टी होटल आउँछ। सोल्टी होटल कट्ने बित्तिकै आबगासी चोक आउँछ। यो इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट धरान लाइन इटहरी उत्तरतर्फ सोल्टी होटल कटेर आबगासी चोक आउँछ। हेर्नुहोस्, आबगासी चोक अगाडि तर्रा छ, तर्रा पुग्नु पर्दैन। धरानबाट आउँदाखेरि चाहिँ तर्रा चोक कट्ने बित्तिकै आबगासी चोक आउँछ। आबगासी चोकबाट हामी थोरै पूर्व, हेर्नुहोस् यहाँबाट यो आबगासी चोक हो। डाइरेक्ट इटहरी आबगासी चोक भनेर आउन सक्छ। यहाँबाट चोकबाट पूर्वतर्फ, यहाँबाट पूर्वतर्फ सिधै पूर्व जानु पर्दैन। यहाँबाट पूर्व गएर यो बाटो जानुपर्ने हुन्छ। अगाडिबाट घुम्ने ठाउँ छैन, त्यसैले म यहाँबाट देखाइदिन्छु। आबगासी चोकबाट 50 मिटर जस्तो अझै उत्तरतर्फ नै गएपछि तपाईँले मजरी कटेपछि यो जाम जम्प एरेना भन्ने यो खेल्ने ठाउँ छ। यो कट्ने बित्तिकै भीम लक्ष्मी हार्डवेयर भनेर तपाईँले देख्नुहुन्छ। हेर्नुहोस्, यो जम्प एरेना, ठुलो जम्प एरेना भन्ने यो ठुलो खेल्ने ठाउँ छ यहाँनिर। यहाँबाट थोरै आएपछि भीमा लक्ष्मी हार्डवेयर भनेर यहाँ देख्नुहुन्छ। यो हार्डवेयर भयो। यहाँबाट हामी पूर्वतर्फ जानुपर्छ। हाइवेबाट पूर्व 50 मिटर त्यो अगाडि देखेको घरको अगाडि भएको जग्गा छ। यो ब्राइट फ्युचर स्कुल भनेर पनि आउन सक्नुहुन्छ। ब्राइट फ्युचर जाने बाटोमा चाहिँ यो बाटो पनि पिच हुँदैछ, छिट्टै पिच हुँदैछ भनेर भन्नुभएको छ। यो इटहरी 2 नम्बर आबगासी ब्राइट फ्युचर स्कुल जाने बाटोमा छ। सबै डिटेल्सहरू मैले भनिदिइसकेको छु, जस्ताको त्यसै देखाएर भनिदिइसकेको छु र लोकेसन पनि दिइसकेको छु। यो जग्गा धनीले यो जग्गालाई 8.5 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 8 धुर जग्गाको 68 लाख रुपियाँ हुन्छ। त्यसमा थोरै मिलाइदिने कुरा गर्नुभएको छ। यदि तपाईँलाई यो जग्गा मन पऱ्यो भने स्क्रिनमा दिएको नम्बरमा डाइरेक्ट कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you sir. Like गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.